कठैदैन, यस्तो त कसैलाई नहोस्। नेपालको रोल्पा खुमेलका दुजबहादुर सुनारको भारतको गुजरात आदिपुरमा असामयिक निधन भएको छ। जन्मपछि मृत्यु निश्चित छ, तर अर्काको देशमा यसरी मरु कसैको नहोस्। कमाउन आएका दाजुभाइले आफ्नो घर फर्किन नपाई परदेशबाटै संसार छोडेर जानुपर्दा कसको मन रुन्न होला र? लाखौं सपना र मनभरि पीडा बोकी आफ्नै गाउँ फर्किने बाचा गर्दै परदेशीका दाजुभाइको यस्तो दर्दनाक खबर सुन्दा मनै भक्कानिएको छ। अन्तिम शव यात्रा तथा विदाईमा सहभागी हुँदै गर्दा मन दुखाउँदै गहभरि आँसु झार्दै यो दुःखद खबर प्रसारण गर्दैछु। यति बेला हामी सबैजना शव यात्रामा छौँ। भारतको गुजरात कच्छ आदिपुरको शमशान भूमितर्फ शव यात्रा अगाडि बढिरहेको छ। प्लिज सबैले भावपूर्ण श्रद्धाञ्जली लेखेर मृतक दुजबहादुर सुनारको गाउँ तथा रोल्पासम्म यो दुःखद खबर पुर्याइदिनुहोला। नेपालको रोल्पा जिल्ला खुमेल घर भएका दुजबहादुर सुनार रोजगारीको सिलसिलामा भारतको गुजरात गएका थिए। दैव संजोग यस्तो वज्रपात आइपर्यो। उनले सपनामा पनि सोचेका थिएनन् होला आफ्नो अन्त्य यही हुन्छ भनेर। चाँडै भगवानको प्यारो बन्नुभयो। वैकुण्ठमा बास होस्। भावपूर्ण श्रद्धाञ्जली दुजबहादुर सुनार। आयो टप्प टिप्यो, मिति पुग्यो, टारेर टर्दैन त्यो। इन्द्रै बिन्ती गरून् परेर पाउमा, त्यो बिन्ती मान्दैन त्यो। आखिर यमराजले लानु नै छ, जानु नै छ भने लाखौँ कोसिस गर्दा पनि रोक्न छेक्न कसैले सक्दैन। मिति विक्रम सम्वत 2081 साउन 30 गते, सन् 2024 अगस्त 14 तारिक बुधबार भारतको गुजरात कच्छ आदिपुरमा हृदयघातका कारण दुजबहादुरको असामयिक निधन भएको छ। आफन्तका अनुसार उहाँलाई हार्ट एट्याक भएको केही समयमै मृत्यु भएको बताइएको छ। 56 वर्षीय दुजबहादुरको अन्तिम विदाई तथा दाह संस्कार भारतको गुजरात आदिपुरको शमशान भूमिमा गरिएको छ। शव यात्रामा आफन्त, शुभचिन्तक, मित्रजन र आदिपुर गान्धीधाममा बस्ने विभिन्न सङ्घ सङ्गठन समाजमा आबद्ध नेपाली दाजुभाइहरूको उपस्थितिमा मृतक दुजबहादुरको अन्तिम विदाई तथा दाह संस्कार आदिपुरको शमशान भूमिमा गरिएको छ। मृतक दुजबहादुर सुनारलाई अन्तिममा कुन शब्दले विदाई गरौँ? भावपूर्ण श्रद्धाञ्जली। वैकुण्ठमा बास होस्। शोकाकुल परिवारजनमा धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान गरून्। भावपूर्ण श्रद्धाञ्जली दुजबहादुर सुनार। भावपूर्ण श्रद्धाञ्जली, श्रद्धाञ्जली।